लगभग 17-18 दिन भइसक्यो होला। 17-18 दिनको अवधिमा पहिलोचोटि आगो बालेर भात पाक्दैछ है। नभए अहिलेसम्म मैले बाहिरकै त्यही चाउमिन पिज्जा के अरे मोमो चाउमिन मोमो चाउमिन मोमो चाउमिन मोमो रोटी चाउमिन मोमो रोटी त्यही गरेर चलेको थियो। 1 2 3 यता हेरेर अगाडि।
दुईबाट हात्ती खसी छाला गएन, तपाईँको बुढीलाई भगाउँछु बाले भएन।
ओए बाबाई, हुँदा हुँदा मेरै बुढीलाई भगाउने टाइपको। अलि मजाले नहाँसिकन भन न ल फेरि। कट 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 कट। अब त पाकेछ भात। ल यो भात पाक्यो, टक्क लाएर प्याज र खुर्सानी। वाउ वाउ वाउ, फेरि लाग्ला फेरि कठै बिचरा हिमेश दाई कठै भन्नु होला। केही कठै होइन है, केही पनि कठै होइन। यो भनेको झन् राम्रो कुरो हो, आफ्नो हातबाट आफैले बनाएर खानु भनेको राम्रो हो। पानी ननिकाल्नु होला है मुखमा। ल खाएँ है त, खान्छु ल। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट फेरि एउटा अर्को एपिसोडमा। आज चाहिँ दर्शक महानुभावहरू, आज चाहिँ है लगभग यो यहाँ बसेको लगभग 17-18 दिन भइसक्यो होला। 17-18 दिनको अवधिमा पहिलोचोटि आगो बालेर भात पाक्दैछ है। नभए अहिलेसम्म मैले बाहिरकै त्यही चाउमिन पिज्जा के अरे मोमो चाउमिन मोमो चाउमिन मोमो चाउमिन मोमो रोटी चाउमिन मोमो रोटी त्यही गरेर चलेको थियो। र आज चाहिँ यसो जाँगर चल्यो कि यसो जाँगर चल्यो कि होइन, खाना खानुपर्छ यार, भात चाहिँ नखाएर चाहिँ नहुँदो रहेछ भन्ने चाहिँ अलिकति बुझेँ। सो यो यसो हेरेको भाँडा फेरि यो सानो प्रेसर कुकर पनि यहाँ रहेछ क्या चिटिक्कै। अनि आगो बाल्नको लागि सजिलो पनि छ। यो बार्बिक्यू मेसिन हो, दाउराको कमी छैन, केही छैन। दाउरा सकियो भने जङ्गलमा एकैछिन गयो एक छाक दाउराको लागि आइहाल्छ। सो पहिला म भात बसालेको छु, भात बसाल्छु। त्यसपछि मैले यता अन्डाहरू लिएर आएको छु। यो अन्डाको अब भुजिया टाइपको अथवा टमाटरको अचार टाइपको बनाएर मिठो हुन्छ। मलाई चाहिँ सबसे मिठो लाग्ने भनेको टमाटर र प्याजको अचार बनायो अनि भात अनि अन्डा त्यसमा भुजिया हाल्दै यति गजब हुन्छ। सो आज चाहिँ खतरा पार्टी हुनेवाला छ, दाल भात पार्टी। 18 दिनपछि फार्ममा पहिलोचोटि पाक्दैछ भनेपछि मैले के खाएर अहिलेसम्म बसेको थिएँ होला त भन्दा पनि सोच्नुहोस् अब। त्यही हो। सो हुँदैछ, यही हो है तयारी। आज चाहिँ फेरि मैले फर्स्ट टाइम धेरै पछि बनाएर हो कि पानी धेरै हालेछु भने क्या। अब त पाकेछ भात। ल यो भात पाक्यो। अब चाहिँ हामीले यसलाई यता राखिदिउँ। अब यसपछि यो प्यान छ, प्यान बसालौँ। अनि त्यसपछि यसमा पाक्छ हाम्रो उम्रिँदै गरेको प्याज, यसमा छ अन्डा, अनि उता छ टमाटर। उस्तै परे 2 PM पनि खान सकिन्छ है। फेरि डेन्जर छ फेरि यो कुरो चाहिँ। अब हेरौँ पहिला मुड केमा चल्छ अनि त्यसपछि हुन्छ। पाकिसक्यो भात, अब नेक्स्ट तयारी कटफिट गरौँ। लौ त हजुर, अब भात पाकिसक्यो मेरो लागि है। अनि त्यसपछि अब यो तरकारीको लागि, तरकारी भन्दा पनि मैले अचारसँग सुक्खा टाइपको, मलाई झोलभन्दा पनि सुक्खा मनपर्छ। तरकारीहरू फेरि केही पनि छैन क्या यहाँ, काउली पनि छैन, बन्दा छ, बन्दा के खानु, कुहिएको जस्तो बन्दा। काउली चाहिँ मन पर्थ्यो, भान्टा मन पर्थ्यो, भिन्डी मन पर्थ्यो, करेला मन पर्थ्यो, अब छैन त्यो। सो आज चाहिँ बनाउनेवाला छु मैले यसको अचार। यसमा चाहिँ टमाटर, प्याज र खुर्सानी, अरू केही पनि छैन। यही चिजलाई मजाले तेलमा फ्राई गरेर अनि गोडा दुईवटा अन्डा हाल्ने, चट्ट मिठो। ल यो त बिग्रियो क्या, हल्लिन्छ त यो अन्डा त। अहिले बिग्रियो भने त फिर्ता गर्नुपर्छ, साँच्चै हल्लियो। म देखाउँछु अहिले, तातिन दिनु।
हालिदिउँ हो त। ल ल, धेरै नहालौँ तेल। ओके, यसलाई चाहिँ अब व्यवस्थित गरेर राख्नुपर्छ, नभए फेरि यो पोखिन्छ क्या। यहाँ छ प्लास्टिक। नैना भीगे भीगे जाएंगे राम आएंगे। अब यसमा हालिदिउँ सर्लक्क लाएर प्याज र खुर्सानी। Wow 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 wow. कसैले लाग्ला फेरि कठै बिचरा हिमेश दाई कठै भन्नु होला, केही कठै होइन है, केही पनि कठै होइन। यो भनेको झन् राम्रो कुरो हो, आफ्नो हातबाट आफैले बनाएर खानु भनेको राम्रो हो। त्यही भएर कसैले कठै र बिचरा भन्नु पर्दैन ल साथीहरू। जिन्दगीमा सबैको राम्रै क्षण राम्रै हुन्छ, सदैव राम्रो हुन्छ भन्ने पनि छैन। कहिलेकाहीँ जिन्दगीले पनि च्यालेन्ज गर्छ, त्यो च्यालेन्जमा चाहिँ उत्रिन सक्नु पर्यो, त्यति मात्रै हो। यो भनेको हामीले पहिलेदेखि तपाईँ हामी सबैले खाएर आउँदै गरे त हो नि, सबैले यसरी खाएको हो। अहिले पो हामीले अलिअलि कमाउने भयो मलाई राम्रो खान्छ मलाई, नभए त पहिला गाउँमा आउँदा त यही त हो त सबैको खाना, यस्तै आगोमा यहाँ हुँ भुट्दै फु फु हा हु गर्दै बनाउनु त हो नि होइन। ल अब यसलाई भुट्न दिनु, अनि अन्डा हाल्ने बेला म देखाउँछु। अब यसमा आउँछ नुन, कट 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 टाइट टाइट टाइट। अब यसमा आउँछ मिक्स एन्ड मसला। यति भएपछि यसलाई हामीले चलाइदिन्छौँ। किन सिकाउनु पर्यो हिमेश दाई, हामीले पनि खाएर आएको हो, हामीले पनि बनाएको हो। कति न खुबै के के न ठुलो रेसिपी जाने जस्तो जा अब टमाटरको त अचार भनेर भन्नु होला होइन। यही हो क्या, मिठो हुन्छ। योसँग सुक्खा तरिकाले खान सक्यो भने यति मिठो हुन्छ यो र भात। त्यतातिर ऊ पाक्दैछ तरकारी होइन। अनि मेरो स्टाइल चाहिँ अब डाइरेक्ट यसमा अन्डा हालिदियो भने फेरि अन्डा गनाउँछ क्या। सो थोरै तेल हालेर साइडमा बनाइदिने। अब यो तेलमा छेउमा टक्क लाएर अन्डा। यस्तो तरकारी कसैले खानु भएको छ भने भन्नु होला है, यस्तो किसिमको तरकारी। अब यो एकछिन मजाले पाएको छ, उतातिर टमाटर र यो खुर्सानी पाक्दैछ, यतातिर चाहिँ यो मजाले पाकोस् अनि मजाले मिक्स गरेर भुटिदिने हो। अहिले सँगै भुट्यो भने फेरि गनाउँछ क्या। ल त हजुर, मजाले पाकिसक्यो। पाकिसकेको अवस्था, अब खाना हाल्नु परेको अवस्था। यसलाई यो जस्ट काटेको मात्रै हो, यसमा चाहिँ खानुपर्छ भात, त्यो त तातो हुन्छ। यो चाहिँ हेर्नुहोस् हाम्रो लङ ग्रेन चामलको भात, मस्त खिला खिलावाला भात। यसलाई अब टक्क लाएर अघिनालाई चढाउनु पर्यो, यस्तो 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 गर्नु पर्यो, चट्ट लाएर भात हाल्नु पर्यो। एक छाक बनाएर दुई छाक पुग्ने रहेछ यार मलाई त। बस यति नै खाऊँ, धेरै नखाऊँ।
अनि तरकारी त फेरि आजको त स्पेसल छ क्या यो तरकारी त। सरी, बास, यसलाई यता राखिदिउँ, अब यसको काम छैन। यसलाई पनि यता राखिदिउँ, यसको काम छैन। अनि यसलाई पछाडि सारिदिउँ, यसको पनि काम छैन। अब बस्ने हो। यस्तो तरिकाको तपाईँहरूले सुक्खा खानु भएको छ कि छैन त्यो थाहा भएन, तर मलाई चाहिँ बिल्कुलै मनपर्छ। अब हेर्नु कतिजनाको मुखमा पानी आउने हो, कति मिठो होला यो प्रभु। पानी ननिकाल्नु होला है मुखमा। ल खाएँ है त, खान्छु ल। लगभग आफैले बनाएको चाहिँ 17-18 दिनपछिको पहिलो भात, सोच्नुहोस्। अब खाना खाएको पनि देखाउँछ भनेर भन्नु होला, खाना खाइसकेपछि देखाउँछ। हस्। ऊ त्यो भाइहरूले चाहिँ मलाई चिन्छौ हो, मलाई चिनेर हो, चिन्यो? ल सिटी बजाउ त त्यसो भए बेसरी। म त केटी होइन त है जिस्काउनलाई, अघिबाट सिटी बजाउँदै जिस्काएको जिस्काइ जिस्काएको जिस्काइ होइन। ऊ त्यहाँबाट दुई भाइले अघिबाट सिटी बजाएको बजाइ बजाएको बजाइ। कहाँ जानु लाग्यो कहाँ?
तपाईँको बुढी देखाउनु त, तपाईँको बुढी
हँ? मेरो बुढी देखाउनु? मेरो बुढीलाई युट्युबमा गएर हेर, यहाँ छैन, उता मूलपानी। त्यत्तिकै म पनि गइरहन्छु नि। सानो दाई पनि, सानो दाई चाहिँ अहिले छैन, भोलि आउँछ भोलि। त्यो चाहिँ मैले यहाँ अगाडिको भाइलाई क्यामेरा खिच्न बोलाएको। ओके ल, अनि चिनेर बोलाएको होइन त, अलग अलग छ नि, अलग अलग। ऊ त्यो तलतिर आएर यो बाइकमा हेर, बाइकमा लेखेको छ हेर त, त्यहाँबाट देखिन्छ। HIMESH Himesh Neupane official YouTube channel. Okay, नभए बिर्स्यो भने ऊ त्यो बाइकमा चाहिँ आउँदाखेरि त्यहाँबाट हेर। जिस्काको जिस्काइ जिस्का। ल ल ल, म तिमीहरूको भिडियो पनि हालिदिन्छु आज, हेर। भिडियो हालिदिनु रे, भिडियो खिच्नु भनेर सिटी बजाएको बजाइ बजाएको बजाइ बजाएको बजाइ होइन, अनि खिचिदिएको। खानपिन खाएर यसो हावा चलिरहेको छ चिसो। अनि त्यसपछि यहाँ बाइकमा नाम हेर्दैछन्, नाम बिर्सिने हो कि भनेर होला। नाम चिन्यो अब? के रहेछ नाम, के रहेछ? ट्याक्क ल्याएर यहाँ छ हिमेश नेउपाने। ल यिनै हुने हाम्रो दुईजना कान्छा भाइहरू। ल के आउँछ त तिमीलाई, के सुनाउँछौ त आज तिमीलाई हेर्ने दाइ दिदीहरूलाई? सायरी? ल अलि चर्को स्वरमा भन ल, यता फर्केर, यता फर्केर ल छिटो। रेडी 1 2 3, यता हेरेर अगाडि।
रुखबाट हात्ती खसी छाला गएन, तपाईँको बुढीलाई भगाउँछु बाले भएन।
ओए बाबाई, हुँदा हुँदा मेरै बुढीलाई भगाउने टाइपको। अलि मजाले नहाँसिकन भन न ल फेरि एकचोटि वान्स मोर।
सुँगुरलाई भन्छ इङ्ग्लिसमा पिग, सुँगुरलाई भन्छ इङ्ग्लिसमा पिग, दाइसँग ऱ्याप हेर्नु भयो त्यहाँदेखि
अब यो त केमा अर्कै भाषामा भएन, तामाङ भाषाबाट होइन? अलि चर्को स्वरमा बुझिने गरेर भन फेरि अर्को। ल
भने
खोलाभरि डुङ्गा छ फुटाउँ कसरी अनि
म भन्छु खोलाभरि ढुङ्गा छ गोजीमा हाल्नु सकेन, क्लासभरि केटी छ अहिले भन्न सकेन।
ल। Oh my God, I love you भन्न सकेन हेर त केटाहरूलाई, कोही मेरो बुढी भगाउँछु भन्ने, कोही I love you भन्न सकेन भन्ने, यिनीहरू त होइन छट्टु रहेछ। गर्लफ्रेन्ड पनि बनाएको त्यसो भए नि त।
छैन।
कहाँ तिमीहरूको घर चाहिँ?
हाम्रो उता
हाम्रो उतै हो।
कहाँ बस्छ तिमीहरू यता?
सिमले खोला।
सिमले खोला त। ल मेरो यही आउँदा जाँदा यसो पसन्द है, भाइहरूसँग रमाइलो कुराकानी।
तपाईँको उ देखाउँछ त्यो बनाएको त्यो उ के भिडियो होइन, त्यो सुनको त्यो उहरू पाउँछ त भिडियो।
के भिडियो के ए सिल्भर प्ले बटनहरू। साथीहरू सबैजनालाई फेरि पनि मैले आग्रह गरेँ, काठमाडौँबाट किर्तिपुरबाट धेरै टाढा जानु पर्दैन। मेरो फार्मबाट जम्मा 3 मिनटको उकालो चढ्नुभयो भने यस्तो राम्रो यो पार्क आउँछ। अनि यहाँबाट हेर्नु त पुरै भ्यू हेर्नु त अझै आज क्लियर छैन होला मौसम होइन, यस्तो राम्रो भ्यू देखिन्छ। आउनुहोस् अगाडि। हेर्नु पुरै भ्यालीको भ्यू पुरै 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 देखिन्छ। अनि त्यसपछि यो चाहिँ चौरमा अहिले मान्छेहरू बस्नको लागि पनि यस्तो राम्रो बनाएको छ। तपाईँहरू पनि यदि यो ठाउँमा आएर आफ्नो शनिबारको दिनलाई रमाइलो पिकनिक गर्न चाहनुहुन्छ भने ड्राई पिकनिक सबै बोकेर ल्याएर यहाँ इन्जोय गरेर खान सक्नुहुन्छ, टिकटक बनाउन सक्नुहुन्छ, भिडियो बनाउन सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ छ। भत्कियापाटीबाट यता एपिएफ स्कुल जाने बाटोबाट मेरो फार्मको अगाडिबाट टक्क माथि चढ्नुपर्छ, आउनु होला है त। हेर्नु त सिन कस्तो राम्रो छ, वाउ।
भिड देखाइदिनु न। भ्यू क्या